असार 15 सुरु हुन एक साता बाँकी छ। यति बेला काठमाडौँ उपत्यका सहित देशैभर किसानलाई रोपाइँ गर्नको माँचो छ। यस वर्ष समयमै वर्षा भएसँगै काठमाडौँ उपत्यका लगायत देशभर धान रोपाइँ सुरु भएको छ। निरन्तरको वर्षाले खेतहरू जलमग्न बनेपछि किसानहरू बिहानैदेखि हातमा धानको बिउ बोकेर खेततिर व्यस्त देखिन थालेका छन्। काठमाडौँ उपत्यकाका काँठे क्षेत्रहरू किर्तिपुर, थिमी, भक्तपुर र ललितपुरका विभिन्न फाँटहरूमा रोपाइँको रौनक बढेको छ। परम्परागत रूपमा 15 असारलाई धान दिवसको रूपमा मनाइने भए पनि पानीको पर्याप्तता र अनुकूल मौसमका कारण किसानहरूले त्योभन्दा अगावै खेत खन्जोत र रोपाइँको कामलाई तीव्रता दिएका हुन्। उपत्यका बाहिर प्रमुख अन्न भण्डार मानिने तराईका जिल्लाहरू र पहाडी भूभागमा पनि रोपाइँ धमाधम भइरहेको कृषि मन्त्रालयले जनाएको छ। विगतका वर्षहरूमा मल र बिउको अभाव झेल्दै आएका किसानहरू यसपटक भने समयमै पानी परेकोले केही उत्साहित देखिन्छन्। खेतमा असारे गीत गाउँदै, हिलो छ्यापाछाप गर्दै र परम्परागत शैलीमा गोरु नारेर वा आधुनिक ट्र्याक्टर प्रयोग गरी रोपाइँ भइरहेको छ। नेपालको अर्थतन्त्र र खाद्य सुरक्षामा धान बालीको मुख्य योगदान रहेको छ। कृषि विज्ञहरूका अनुसार यस्तै अनुकूल मौसम रहेमा र रासायनिक मलको आपूर्ति सहज भएमा यस वर्ष धान उत्पादनमा वृद्धि हुने अनुमान गरिएको छ। देशभर रोपाइँ सुरु भएसँगै गाउँघर र सहरका खेतबारीमा यतिबेला छुट्टै उमङ्ग छाएको छ।